Hello everyone, good afternoon. स्वागत छ सबैजनालाई मेरो इनोसेन्ट हेल्थ वर्कर युट्युब च्यानलमा। म चाहिँ मिस राई होइन। आज के भन्ने, आज सोनाम ल्होसार हो। सबैजना हाम्रो तामाङ दाजुभाइ, दिदी बहिनी, आमा बुवा सबैजनालाई ह्याप्पी सोनाम ल्होसार भन्न चाहन्छु। बसेर जसरी मनाइराख्नु भएको छ राम्रो तरिकाले मनाउनु होला भन्दै हिजो र आजको बिदा, दुई दिनको बिदा चाहिँ यत्तिकै सकिसक्यो होइन। र म चाहिँ आज के भन्ने, कस्तो क्यामेरा कस्तो के, आज चाहिँ म अलिक लामो समय पछि भन्दाखेरि पनि लगभग लगभग एक डेढ महिनै भयो होला हौ। म त्यो हाम्रो तपाईँहरूलाई म भनिरहेको थिएँ र देखाइरहेको थिएँ नि त, एउटा बिरामी, प्यारालाइसिस बिरामी, उहाँलाई मैले इन्जेक्सन लगाउनु नगएको होइन। आज चाहिँ मलाई जानु भनेर फोन आयो होइन, म आज जाँदैछु त्यहाँ। त्यति मात्र नभएर हाम्रै स्टाफ सिस्टरकोमा होइन, म्याडम आन्टीकोमा तरकारी पनि लिएर आउनु छ मैले होइन। काउली त्यहाँ कति कति ठुलो फल्छ कि, म चाहिँ अब जानेवालामा छु। तर म चाहिँ बाटोहरूको चाहिँ भिडियो बनाउँदिनँ, यस्तो खतम छ कि बाटोहरू पनि होइन, त्यही हो। अनि तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो तरिकामा हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ होला होइन। हामी पनि यहाँ सन्चै छौँ। मेरो यहाँ तयार भइसक्यो, यो मेरो बसन्ती हो, सबैभन्दा प्यारो मेरो जिन्दगीको कमाइ। यहाँ चाहिँ तरकारी लिनुलाई के भन्छ, तरकारी बोक्ने सामान के भन्छ नि, यता छ्या, तरकारी बोक्ने झोलाहरू पनि बोकेको छु, डिक्कीमा हाल्छु। अनि अस्तिसम्म त 4 बजी 3 बजीसम्म ओपिटी र 1 घन्टा चाहिँ प्रशासन भएर 4 बजीसम्म थियो। अहिले त अब 4 बजीसम्म ओपिटी, 1 घन्टा प्रशासन गरेर त कति 1-5 बजीसम्म पो अफिस टाइम छ अहिले त साथीहरू। के भयो, रुँदै हुनुहुन्छ सर? के भयो सर? हजुर सर त्यहाँ रुँदै हुनुहुन्छ, कसले कुटेछ कुनि? लु साथीहरू, म चाहिँ लागेको है, किनभने मेरो स्कुटर तात्यो पनि होइन। म अब बाटोको बनाउनेवाला छैन, बाटोमा कसरी बनाउनु हो होइन, केही छैन समय बनाउनुलाई पनि होइन। अब अलिकति बिरामीको के छ हालखबर बुझ्नु पऱ्यो, धेरै समयपछि भेट्दैछु। अझ चाहिँ म तरकारीवालामा जानेवाला छु, तरकारी ल्याउनु छ होइन, लास्ट होटलको बोजूलाई पनि मलाई पनि। अहिले यति है त। म आइपुगेँ तरकारी टिप्नुलाई। उता काउली के भन्छ, काउली फार्म कि के छ क्या, यहाँ कति धेरै ठुल्ठुलो काउली छ है साथीहरू, यहाँ यति राम्रो छ। म अब काउली टिप्नु जाँदैछु, आएर टमाटर गर्नु छ। सबैभन्दा यो के भन्छ, यो मोली भन्ने ठाउँमा चाहिँ सबैभन्दा धेरै तरकारी हुने घर चाहिँ यहाँ है, उहाँको सिस्टरकोमा हुन्छ होइन। ए तर यो बारीमा हिँडेछु मार्नुहुन्छ होला, तर झारे झार झारे झार के साह्रो झार हौ। मेथी छ, गहुँ हेर्नु न, गहुँ साथीहरू, गहुँ। यता चाहिँ गहुँको सिजन छ कि अहिले, गहुँ एकदम। हजुर। बन्दहरू देखाउनु, बन्दहरू चाहिँ चिक्रिक्क परेछ साथीहरू होइन। बन्दहरू चाहिँ अब म काउलीहरू टिप्दैछु कि। यहाँ हेर्नु साथीहरू, काउली छ भन्दा यहाँ हेर्नु न, काउली यति ठुलो छ। अब यही काउली लाने हो। साउनी आउँदै हुनुहुन्छ। यहाँ पनि यति धेरै छ। यहाँ हेर्नु, यहाँ कत्रो छ हौ, बोटभन्दा ठुलो छ हौ यो, के साह्रो। यहाँ हेर्नु साथीहरू, यति ठुलो के यो मभन्दा ठुलो छ यो काउली, कति ठुलो छ।
एउटा यो भइहाल्यो होइन, म एउटा खाइदिन्छु यहाँबाट निकालेर, मिठो हुन्छ। त यो अर्ग्यानिक तरकारी हो, यस्तो ठुलो बनाउने अनि के भन्छ नि यस्तो के भन्छ नि यो के अरे छिटै पाक्ने चाहिँ केही पनि हाल्नुहुन्न कि। अनि म अर्को पनि देखाउनु पर्छ। यहाँ यति धेरै खेती छ हौ यही ठाउँमा, उहाँकोमा चाहिँ सधैँ हुन्छ कि यस्तो।
ल ल ल ल हुन्छ।
ल त राम्रो हिसाब किताब भइरहेछ उहाँको।
ल ल ल
ल काउली म आज काट्दैछु कि यहाँ
त्यो सानो पात चाहिँ त्यो यस्तो यतै होस् न।
यसैमा
ए यतै यहाँदेखि मुनि मुनि काट बिस्तारै।
म पुरा यो नै यो मात्र लानु खोजेको क्या।
त्यो मात्रै त भाँचिन्छ यी, यहाँदेखि माथि माथि छ नि।
ए हेर्नै साथीहरू, म अब यस्तो खतरा लान्छु नि
खै काट्ने उतै छ कि छैन?
ढङ्ग।
अँ
त्यो भैँसीलाई लाने होइन,
अँ
घाँसै कत्रो के देख्नु क्या ठुलो। कृषिको मेला लाग्यो भने त तपाईँ फर्स्ट हुन्थ्यो होला हौ, तपाईँको यो हुनुपर्ने हो एकचोटि।
यो काउली त पुरै हजम भयो त यार। यो सबै काटिसकियो काउलीको।
ल है ल है ल है, फाइनली
अन्त ढल्काएर अब बिस्तारै यो मात्र
होइन, यो मान्छेभन्दा ठुलो त यो।
5.5 केजीसम्मको थियो, यो पनि छ होला झन्डै।
यो पनि हुनै पर्ने।
बिस्तारै कचिया धोप्रिन्छ होला।
कत्रो हो। बिउ कहाँबाट ल्याउनु भएको यो?
माने भन्ज्याङबाट
ए पालिकाले दिएको?
भन्दा नि अलिक सस्तोमा। अब त्यो त माथि खुकुरीले बनाउनु पर्ने भयो। खै त उचाल्न सक्छौ के? होइन, काउली र मान्छे बराबरै डल्लो भयो। छौ तिमी चाहिँ
ल है काउली
गिफ्ट अब एउटा
कसलाई दिनु यो?
फुलको उसलाई दिनु।
आइया
सिल
ट्रफी कि के हो त? माने गाउँपालिकाबाट मैले गेम खेलेर होइन आज ट्रफी पाउँदैछु।
काउली कप
हो क्या आयो काइले कप।
अन्त काउली कपमा
उफ लु त
ल हिँड।
यस्तो फोटो खिच्दै खिच्दै अब म घाममा मैले चाहिँ होइन माने भन्छ गाउँपालिका 1बाट होइन के अरे काउली कम्पिटिसनमा होइन काउली ट्रफी पाएको छु।
त्यो त अहिले पथार्छ रहेछ।
ल जाऊ बिरामीलाई सुई लाउनु। हेर्नु साथीहरू, तपाईँहरूलाई पनि चाहिन्छ भने हाम्रो सिस्टरकोलाई सम्पर्क गर्नु होला। यहाँ जे पनि पाइन्छ पैसा भएपछि होइन, पैसा छैन भने केही हुँदैन। टमाटर के गर्ने हो?
म अहिले यहाँको टिपेर ल्याउँछु त्यो यो मसिनो अचार बनाउनु छ क्या मैले।
ए ल
त्यो माथि टेबलमाथि राखेँ, कुखुराले चिन्छ।
ल ल हेर्नु साथीहरू, कस्तो भनेको काउली काउली कत्रो के। यसरी बोक्नु पर्यो गाग्रीमा जस्तै। ए, आज काउली ट्रफी जितेँ मैले। आयो, काउली हो कि यो के हो? मैले साँच्ची भने कहिले यस्तो यति ठुलो काउली चाहिँ देखेको थिएन कि मैले यही देखेको।
बाहुबली।
मलाई फेरि काँचो काउली यस्तो मनपर्छ नि।
5-6 पुगिहाल्यो कि बिहाको। सिस्टरहरू नमस्कार है मेरो।
नमस्कार। ए, हामी त काउली व्यापारी भयो सिस्टर त।
व्यापार पनि गर्नु पर्यो, खानु पनि पर्यो नि हो।
किन्नु किन्नु
अहिले दुःख छैन, अलिअलि मेरै छ, खाँदै गर्छु, भोलि पर्सि किनौँ न।
हो
ज्ञान लाचम।
खानुलाई।
हजुर तल तल यहाँ कि त मुनि झर्ने।
हेर्नुहोस् न यो। ए, सन्चै हुनुहुन्छ?
ए सन्चै छु नानी।
कस्तो चिसो हो आज त, झन् तपाईँहरूको डाँडामा घर।
हो अँ ठिलाठी।
अहिले कस्तो छ तपाईँलाई? साँच्ची
ए ठिकै छ नानी,
कम हुँदैछ कि छैन?
कम हुँदै गर्छ। यस्तो जाडोमा त काँक्रा कुकुरो हुन्छ क्या।
समस्या आइपऱ्यो त। क्या अहिले त बाहिर हो कि खानेकुरा पनि?
होइन, खाना पकाएर राखेको
ए,
दबाई।
कहिले थियो पालो?
पालो हिजो थियो।
हिजो थियो? हिजो थाहै पो भएन हौ,
हुन्छ।
हिजो पालो थियो। अब मलाई थाहै थिएन यो कुरा त, मलाई आज त फोन आएको।
हजुर,
बिर्सिनु भयो होला क्या, सिस्टरहरू पनि बिजी,
अँ बिर्सिनु भएको त हो त अनि।
उहाँ पनि बिजी हुन्छ, बिजी ध्यानै हुँदैन कि कहिलेकाहीँ।
हो, अलिअलि खुट्टा चाहिँ ए चप्पल घिसारिरहेछु।
ए अहिले चाहिँ पहिला यति पनि थिएन
ए के को उचाल्ने नउचाल्ने?
पहिला नि, अहिले चाहिँ उचालिरहेछ।
एक महिना हुन आँटेर यो लगाएको, अब भर्खर लगाएको क्या।
ए पहिला फेरि अहिले।
अँ पहिले उ त्यो जुत्ता घिसारे अलिबार, अनि यो साइलाले पठाइदिएको, अनि यो घिसारेको जान्छु कहिले पनि लाएर न पिँडालुको गा भएको उसलाई भैँसीलाई काटेर।
काका चाहिँ कता जानुभयो त?
धरान जानुभएको छ आज।
ए किन?
त्यही त हो नि, धामी मान्छे बिहान अबेला हुन्छ, अब चिन्ता बस्दा बस्दा शनिबारे बस्दा न यसो अनि आइतबारे आउँछ।
त्यसो भए त तपाईँ एक्लै पो घरमा?
अँ ऊ अरूलाई अराएर छन् त्यहाँ घाँस पानी गर्नलाई, बखारालाई त्यो बाहिर सार्नलाई खाना पकायो। 16 गते एक महिनाको भयो नाति जन्मेको।
बरु यतै आएको भए हुन्थ्यो नि त। लु त्यसो भए तपाईँको निको हुँदैछ।
अब कुचे भएको थुप्रो वर्ष भएको के छिटो निको हुन्छ नानी। ए सुरुमै गरेको भए त हुन्थ्यो नि त्यतिखेर।
तपाईँले सुरुमै उपचार गर्नुपर्ने थियो।
अब रुख पाना भई त बच्चाहरूलाई हुर्काउनु गाह्रो, मसिनै थियो भयो, थुप्रो भइसक्यो।
कति वर्ष भयो यस्तो भएको तपाईँको? ए तपाईँको धेरै पुरानो भएछ होइन?
पुरानो त हो त नानी, 25-26 वर्ष पनि धेर भइसक्यो नि।
ए यो यस्तो भएको?
अनि
म त भर्खर रहेछ भन्नु ठाने। ए मलाई थाहा थिएन नि त।
भइसक्यो हो, 25-26 वर्ष भइसक्यो।
साथीहरू बिरामीलाई सुई पनि लगाइयो होइन, अनि तरकारीहरू पनि टिपियो होइन। होइन, गाउँ भनेको गाउँै हो क्या, कस्तो राम्रो छ। केटाकेटीहरू खेल्दैछन् सबै होइन, गरियो। अब चाहिँ आजलाई चाहिँ मेरो भिडियो यति नै। साथीहरू, मेरो भिडियोलाई चाहिँ होइन लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। धेरै धेरै माया गर्नु होला मेरो भिडियोलाई पनि होइन। खासै अब भने जस्तो त कन्टेन्टहरू त ल्याउनु पाएको छैन। अब हुनु त यस्तो ठाउँमा के नै छ होइन, एउटा पसल पनि पाउनु गाह्रो छ होइन। त्यो ठाउँमा यसो यसो बनाउने मात्र हो क्या, इक्विपमेन्टहरू पनि धेरै चाहिन्छ त्यस्तोहरू के के गर्नुलाई होइन। त ममा त्यो अलिकति छैन अहिले भनौँ न। भन्दै आजको लागि चाहिँ मेरो भिडियो यति नै। हस् त बाबा, टेक केयर। यहाँ त तन्किन्छ हेर्नु पछाडि होइन, तल्लो लगाइरहेको छ। अब परबाट पर स्कुटर छ मेरो, त्यहाँबाट चाहिँ अनि जान्छु म।